अहिले अध्यक्षज्यूहरू घुमिराख्नु भएको छ, समस्याहरू तपाईँलाई के के छ, के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो त अब नउठोस् भन्छ हामी चाहिँ।
यहाँबाट नउठाओस्, मतलब व्यापार गर्न पाइयोस् सधैँ।
हजुर। हजुर।
यसलाई बचाउनु पर्छ। सस्तो खालको लत्ता कपडाहरू किन्नु पाउँछ। 50 रुपियाँ 100 रुपियाँ भएको चाहिँ मान्छेहरूले चाहिँ साथीहरूले यहाँ किनेर खानु पाउने ठाउँहरू होइन।
अब यो कपडादेखि लिएर खाजाकै कुरा गरौँ होइन, तपाईँको सटरहरूमा जुन रेटमा हुन्छ त्यो रेटमा हामीले कस्टमरहरूलाई प्रोभाइड गर्न सक्दैनौँ।
गन्ध त छिरिकै छैन। अब घरिघरि कता कता आउनु सक्ला बेग्लै कुरो, नत्र हिजोको भन्दा त अहिले धेरै राम्रो भएको छ हजुरको, होइन?
म सुरुमा पढाइदिन्छु फ्रीमा, पैसा लाग्दैन है।
यो बजार चाहिँ कुनै व्यक्तिको व्यक्तिगत हितमा भन्दा पनि यो चाहिँ सार्वजनिक स्थलमा भएको हुनाले सार्वजनिक हितमै यो चाहिँ बजार रहनुपर्छ भन्ने चाहिँ मेरो मूल्य र मान्यता हो।
होल्ड गरिराख्ने, यो कोठा चाहिँ लगिसकेको छ भनेर चाहिँ लाख 2 लाख रुपियाँ खाएको होइन।
यो प्रत्येक साँझ धरानको यो जुन बस पार्क छ, पहाडी रुटको बस पार्क, यो ठाउँमा चाहिँ यो मिनी बजार लाग्ने गरेको छ यो कपडा व्यवसायीहरूको।
मार्किङ गरेर नि दाजु, यति बाई यतिको भनेर मार्किङ गरेर दियो, आफू खाट काटेर त्यत्रो बनाइहाल्यो।
र अहिले यसलाई व्यवस्थित गर्नको लागि वडा नम्बर 2 को कार्यालय, टोल विकास संस्थाहरू, त्यसै गरी प्रहरी पनि व्यवस्थापनको लागि हिँडिराख्नु भएको छ। र यहाँको दृश्य म तपाईँहरूलाई अथवा यहाँको रिपोर्टिङ म तपाईँहरूलाई देखाउँदैछु।
दुई लाइन बनाइदिनु पर्ने रहेछ नि यहाँ। नापेर ए रहेछ।
हेलो रोहित भाइ,
भोलि मिटिङमा बोलाउने कि भोलि यहाँ वडामा मिटिङमा बोलाएर
मिटिङमा बोलाएर अझ राम्रो, अझ व्यवस्थित, अझ चाहिँ दसैँ तिहारमा गरिब गुरुबाहरूले सबले पाउने किसिमको राम्रो किसिमको बनाउनु पर्छ। सबैले गरी खानु होइन त?
तपाईँको यहाँ त लत्ता कपडा खाद्यान्नहरूको अरू अरू चिजहरू पनि सागसब्जीहरूको हो भने धरानको मान्छेहरूलाई चाहिँ तपाईँको धेरै राहत हुने रहेछ क्या यो सस्तो बजारले चाहिँ एकदम सस्तो, तर सिस्टममा बेच्नु पर्यो होइन, सबै कुरा गर्नु पर्यो, मान्छेलाई चाहिँ ठग्नु भएन।
सस्तो बजारले चाहिँ।
यो चाहिँ देखिँदैछ है सर, यो चाहिँ नि यो चाहिँ जरुरी देखिँदैछ।
यो त प्रत्येक दिनै यहाँ लाग्ने गर्छ है।
दिनै लाग्छ, दिनै दिनै यो 3 बजे 4 बजेदेखि 4 बजेदेखि 8-9 बजेसम्म बस्ने हो होइन।
कति कति बजीदेखि बस्छ यहाँ? 4 बजीदेखि।
यो अब हेर्नु त भिडभाड मान्छे जरुरी भएर त आएको मान्छेहरू धेरै छ। अब पसलको भन्दा सस्तो पाएरै आएको होला सायद मान्छेहरूले यो होइन, त्यो नि होला।
नमस्ते बाबा, नगेन दाइ भइसक्यो त अब ठेलासम्म।
यो चाहिँ कसको हो?
यो के हो यो प्लास्टिक? लु दाजु भनिहाल्नु त, यसरी चाहिँ छेल्यो नि त, कुनै पानी परेर चाहिँ त्यो राखेको होला।
पानी आउँछ
भए पनि त हो, यसरी असर गरेको
तपाईँले पानी पऱ्यो भने सट्टा सोधिदिने, यसरी खेल्नु पाएन। मान्छे हेर्नु पऱ्यो नि त, तपाईँको दोकान अर्को हेर्नु पऱ्यो, अर्को दोकान यहाँबाट दोकान अर्को हेर्नु पऱ्यो।
सबैले सबैको दोकान देखिनुपर्छ।
पानीले चाहिँ अलिक सताइरहेको छ, धेरै होइन, 1-2 महिना, 1 महिना 1.5 महिना हो।
सबैले सबैलाई डिस्टर्ब गर्नु।
त्यसो तपाईँहरू कति बजीदेखि आउनुहुन्छ यहाँ?
4 बजे।
4 बजीदेखि। कति बजीसम्म रहनुहुन्छ?
यहाँ 8, 8:30।
7, 8, 8:30 बजीसम्म।
हजुर, 8 बजीसम्म त उठिसक्छ।
ए
अनि कता उता 8:30।
8:30 है। के छ व्यापारहरू कस्तो छ?
ठिकै हुन्छ।
ठिकै हुन्छ। सबै खालको चाहिँ हुन्छ है। हो, सस्तो बजार हो यो।
हजुर, सस्तो बजार एकदम सस्तो।
अहिले अध्यक्षज्यूहरू घुमिराख्नु भएको छ, समस्याहरू तपाईँलाई के के छ, के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
त्यस्तो त अब नउठोस् भन्छ हामी चाहिँ।
यहाँबाट नउठाओस्, मतलब व्यापार गर्न पाइयोस् सधैँ।
हजुर। हजुर।
उहाँहरूको कुरा चाहिँ व्यापार सधैँ गर्न पाइयोस् भन्ने रहेछ। अध्यक्षज्यू, उहाँले चाहिँ अब हामीलाई नउठाइदिए हुन्थ्यो भन्ने कुरा रहेछ।
ए हो, हामी पनि यो चाहिँ कसैले पनि चाहिँ यो अहिले यो विश्व बजारमा पनि हामीले खोज्नु पर्दा हेर्नु पर्दाखेरि जहाँ पनि चाहिँ यो किसिमको बजारहरू हुन्छ होइन। यसलाई हामीले संरक्षण गर्नुपर्छ, यसलाई जोगाएर राख्नुपर्छ, यसलाई बचाउनुपर्छ। सस्तो खालको लत्ता कपडाहरू किन्नु पाउँछ। 50 रुपियाँ 100 रुपियाँ भएको चाहिँ मान्छेहरूले चाहिँ साथीहरूले यहाँ किनेर खानु पाउने ठाउँहरू होइन। त्यसले गर्दाखेरि यहाँ कसै कसैले चाहिँ यो बजारलाई चाहिँ हटाउने प्रयास गरेको सुन्नमा आएको छ। कुनै पनि हालतमा संसारको कुनै पनि ठाउँमा यो किसिमको बजार हुन्छ, तर व्यापारीहरूले पनि व्यवस्थितसँगले राख्नु पर्यो, तरिका मिलाएर राख्नु पर्यो, एउटा नियममा बस्नु पर्यो। नियममा बसेर गएर चाहिँ आफ्नो चाहिँ गुजारा गरेर जाँदाखेरि हामीलाई केही फरक पर्दैन। पहिला तपाईँ हेर्नुहोस् न, यहाँ पहिला पहिला वडा नम्बर 6 भन्थ्यो, अहिले 2 नम्बर वार्ड। पहिला तपाईँको यो ठाउँ कति अँध्यारो हुन्थ्यो, अहिले तपाईँको चारैतिर बत्तीको व्यवस्थापन छ। यहाँ चाहिँ उहाँहरूले चाहिँ 15 रुपियाँ पैसा हाम्रो टिएलओलाई चाहिँ सहयोग पनि गर्छ, त्यो मागेको पनि होइन। सायद यो कुरो चाहिँ भान्जाहरूलाई नै यहीँको दोकानदारहरूलाई सोद्धा हुन्छ। त्यो पैसाले चाहिँ एउटा चाहिँ 8,000 9,000 पैसा चाहिँ एउटा बढाल्नेलाई चाहिँ हामीले तलब दिएको छ। जम्मा जम्मी उठ्छ होला, के अरे 16, 17, 18 हजार पैसा उठ्छ होला, 19,000 जति उठ्छ होला।
दिनको कि महिनाको?
होइन, महिनाको नि,
महिनाको। ए
महिनाको त्यति उठ्छ, दिनको त्यति उठ्यो भने त मारामार हुन्छ फेरि यहाँ त।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब यसो 4-5 हजार पैसा रोजगार होस् भनेर चाहिँ 5-6 हजारको चाहिँ यसो पैसा उठाउनेलाई पनि हामी दिन्छौँ, बढाल्नेलाई पनि दिन्छौँ। अनि अलिअलि पैसा 2-4 हजार पैसा महिनाको बस्छ, त्यसले कहिलेकाहीँ बत्ती बालिदिन्छ, कहिलेकाहीँ चाहिँ एयरफोनहरू दिन्छ, कहिलेकाहीँ के के सामानहरू डस्टबिनहरू दिन्छ होइन।
हजुर।
त्यस्तो किसिमको काम गरेर चाहिँ टिएलओले त्यसरी गरिरहेछ। टिएलओले पैसा उठाउने विधि नै छ, नियमै छ। टिएलओले आफ्नो सेवा गर्नु पाउँछ र चाहिँ आफ्नो चाहिँ समाजभित्र चाहिँ कसैसँग चाहिँ एउटा चाहिँ व्यवसाय गर्नेहरूसँग चाहिँ एक आपसमा कोअर्डिनेसन गरेर एक आपसमा सहयोग गरेर चाहिँ लिया दिया गरेको खण्डमा चाहिँ एउटा सहयोग लिएर जाने एउटा सिस्टम पनि छ। यही कुरोहरू छ रोहित भाइ। हजुर,
कति व्यवसायी हुनुहुन्छ त यहाँनिर? उहाँहरूलाई के सूचीकृत गरिएको छ वडामा?
यहाँ करिब करिब तपाईँको यो विषयमा नगेन दाईहरूलाई थाहा होला हगि, झन्डै झन्डै तपाईँको 35देखि 36वटा दोकान जति होला होइन, कपडा र ठेला चाहिँ, कपडा र ठेला गर्दा त्यति होला होइन।
हजुर। ए यो कपडाकै मात्र? ए ठेलाको पनि, यता खाजाको पनि। ए
कहिले आउँछ कहिले आउँदैन होइन, तर अब हामीले पनि चाहिँ एकदमै सरसफाइ होस्, राम्रो होस्, गरी खानु। अहिले यहाँ हेर्नुहोस् त, पहिला यो शौचालय कति गनाउँथ्यो, कति दुर्गन्ध हुन्थ्यो, अहिले यो दुर्गन्ध पनि छैन।
अँ हो।
यी यस्तो कामहरू हामीले धेरै गरिरहेछौँ। पहिलाको बस विश्रामले पहिला कस्तो थियो, अहिले आएर चाहिँ मान्छेहरू चाहिँ यात्रुहरू चाहिँ त्यहाँ आएर बस्ने ठाउँहरू गरिरहेछ।
अँ
हाम्रो नगर के अरे हाम्रो वडा प्रहरीहरूले पनि रात दिन हामीलाई साथ दिएको छ। नगर प्रहरी चाहिँ अहिले चाहिँ नगर प्रहरी पनि अहिले चाहिँ आउनु थालेको छ, नत्र भने चाहिँ माथि माथि जान्थ्यो, आउनु त आउँथ्यो, तर वास्तविक चाहिँ नगर प्रहरी चाहिँ तपाईँको चाहिँ मासतिर पनि बस्नुपर्छ नि।
अँ
धेरै जस्तो नगर प्रहरीहरू भनेको चाहिँ सहरमै बस्नुपर्छ, बजार व्यवस्थापनमा लाग्नुपर्छ।
बजार व्यवस्थापनमा खटिनुपर्छ।
यो कुरो पनि चाहिँ अब गरिरहेकै छ, तर पहिला चाहिँ अलिक कमी थियो, अहिले यस्तो किसिमको अवस्थाहरू छ।
र आज चाहिँ किन तपाईँहरू यसरी यहाँ आइराख्नु भएको छ? अनुगमन जस्तो देखिरहेको छ।
यो चाहिँ हामीले चाहिँ अस्ति हामीले यहाँ छलफल गरेको थियौँ, मिटिङ गरेको थियौँ।
हजुर।
मिटिङ गर्दाखेरि चाहिँ अनि चाहिँ यहीँको व्यापारीहरूले साथीहरूले चाहिँ कुनै एउटा व्यक्ति आएर चाहिँ कोही व्यक्ति आएर चाहिँ यो बजारलाई चाहिँ उठाएर लानु खोज्ने होइन, लानु खोज्ने किसिमको अवस्थाको कुरोहरू चाहिँ हामीले सुन्नमा आएको।
हामीलाई सार्वजनिक स्थलबाट व्यक्तिगत स्थलतिर सार्नु खोज्ने त्यस्तो भनौँ न, अब कसैले आएर मान्छेहरूले पनि भनिदिएर अब त्यो भएर चाहिँ हामीले अब अरूभन्दा पनि हाम्रो वडासँग नै कोअर्डिनेसन गरेर चाहिँ उहाँहरूकै सहयोगमा चाहिँ अहिले हामी यसरी चलिरहेको छौँ।
हजुर। ए
नत्र भने अब तपाईँको व्यक्तिहरू पनि कति आए होइन, अब यो सार्वजनिक ठाउँ हो, तिमीहरूलाई भोलिको दिनमा गरी खानुलाई गाह्रो हुन्छ होइन, व्यक्तिगत ठाउँमै अहिले नै हजुर हो त्यस्तो पाराको भन्नाले अब डाइरेक्ट नभए पनि इन्डाइरेक्टली धम्की नै भनौँ न एउटा तरिकाको, त्यस्तोहरू पनि आएर चाहिँ अब कति थियो को को थियो अब सबैलाई त चिन्नु सकिँदैन।
सटरतिर जाऊ भन्नु खोजेको। त्यसो भन्नेहरू चाहिँ को थियो? हजुर।
त्यही भएर अब हामीले चाहिँ उहाँ हाम्रो अध्यक्ष मामाहरू हुनुहुन्छ होइन, उहाँहरूको अहिलेसम्म साथ र सहयोगहरूले हामीले अहिलेसम्म यतिको गरिरहेछौँ। अनि हजुर सर्वप्रथम त नगरपालिकाहरू नै भयो, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ, त्यो अनुसारले नै हामीले गरिरहेछौँ। जुन अब जस्तै मिटिङहरू हुँदाखेरि जुन जुन तरिकाको तपाईँको उयोहरू पारित भएको हुन्छ त्यो अनुसारले नै हामी अहिलेसम्म चलिरहेको छौँ होइन। अब त्यही हजुर हजुर हाम्रो पनि यस्तै पसल नै छ, हाम्रो चाहिँ खाजाको पसल हो।
तपाईँको पनि छ यहाँ पसल छ? ए
हजुर त्यही अनुसारले नै हामीले गरिरहेको छौँ।
हजुर।
अहिलेसम्म उहाँहरूको साथ र सहयोगले नै हामीले पनि दुई चार पैसा कमाएर यसो घरमा परिवार पालिरहेको छौँ।
अब यसको ठाउँमा तपाईँको हामी व्यक्तिगत ठाउँमा गएर त हामीलाई त गर्न त धेरै गाह्रो हुन्छ, किन भन्दाखेरि तपाईँको सम्भवै हुँदैन, साध्यै हुँदैन। तपाईँको अब यहाँनिर कम्पिटिसन भन्नुपर्ने हो भने अब सटरमा त हामीले भाडै एक त तिरेर गर्न सक्दैनौँ, किन भन्दाखेरि हाम्रो मूल्य पनि त्यही अनुसारको हुन्छ नि त। जस्तै अब यो कपडादेखि लिएर खाजाकै कुरा गरौँ होइन, तपाईँको सटरहरूमा जुन रेटमा हुन्छ त्यो रेटमा हामीले कस्टमरहरूलाई प्रोभाइड गर्न सक्दैनौँ। अब त्यही अनुसारको रेटहरूले हुन्छ। अब तपाईँको कम्ती पैसामा खानु आउने मान्छेहरू हुन्छ, उहाँहरूलाई हामीले एउटा तरिकाको के भन्छ सेवा प्रदान गरिरहेको छौँ होइन। त्यो चाहिँ हामीबाट अलिकति गाह्रो हुन्छ। जस्तै हामी 10,000 20,000को सटरको भाडामा त हामीले गर्नु गाह्रो हुन्छ त्यो रेटमा दिनुलाई।
ठिक।
एक तरिकाले हेर्नु भने सार्वजनिक कम पैसा भएको मान्छेहरूलाई पनि हामीले सेवा प्रदान गरिरहेको छौँ।
सस्तो, जसले सस्तो कपडाहरू खोजिरहेको हुन्छ होइन, किनमेल गर्न खोज्छ, उहाँहरूको लागि हो यो।
हजुर हजुर, उहाँहरूको लागि कपडामा भनौँ भने अब खाजा नास्तामा पनि त्यही प्रकारले हामीले चाहिँ सेवा प्रदान गर्न सकिरहेको छौँ। तर यसको ठाउँमा हामीले क्षमता अनुसार हजुर हजुर, तर यहाँबाट हामीलाई व्यक्तिगत ठाउँमा हो भने त हामीलाई गाह्रो हुन्छ नि त।
आफ्नो क्षमता अनुसारको मानिसहरू किनमेल गर्छ नि त होइन, ठिक हो कुरा। जस्तो यो टिएलओहरूले 15 रुपियाँ तपाईँहरू टिएलओहरूलाई बुझाउनु हुँदो रहेछ होइन?
हजुर, हामीले चाहिँ त्यो के को लागि बुझाएको भन्दाखेरि हामी आफ्नो घर हामी कसरी सफा गरेर राख्छौँ नि त्यसरी नै सफा सुग्घर होस् भनेर।
हजुर।
अब तपाईँको जस्तै हामीले घरमा फोहोर गरेर त बस्नु भएन नि त, सफा गर्नुपर्छ होइन।
ए
त्यो अनुसारले अब हामीले काम गरिरहेको छौँ त यहाँ फोहोर मैलाहरू पनि निस्किन्छ। अब त्यो फोहोर मैलाहरूलाई एउटा तरिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले टिएलओहरूसँग हामीले कोअर्डिनेसन गरेर चाहिँ एउटा तरिकाले दैनिकी एउटा स्टलबाट 15 रुपियाँसम्म उठायौँ भने चाहिँ हामीले आफ्नो घरलाई जसरी सफा गरेर राख्न सक्छौँ त्यसरी नै गर्नु मिल्छ भन्ने हिसाबले चाहिँ हामीले टिएलओसँग कोअर्डिनेसन गरेको मात्र।
त्यो 15 रुपियाँ चाहिँ तपाईँहरू के डेली कि डेली बुझाउनुहुन्छ?
हजुर, डेली बुझाउँदिनँ, तपाईँको हप्तामा आउनुहुन्छ उहाँहरू होइन, दैनिकी हिसाबले हुन्छ हाम्रो पसल आओस्।
ए ए ए त्यही त, दैनिक 15 रुपियाँ। हजुर।
हजुर, दैनिकी त्यो अनुसारले चाहिँ हामीले अहिलेसम्म चाहिँ जस्तो देखिराख्नु भएको छ त्यसरी नै उयो गरिरहेको छौँ।
हस्, धन्यवाद।
हजुर।
मिलो तिम्रो ठिकै छ? अहिले माथि यहीँ राखेको ए जाने यिनीहरूको मन परेको रहेछ त हौ, यता पनि उता पनि।
अलिक ट्राफिक जाम कम हुन्छ।
अनि दाजु नगेन दाइ शुक्रबार होइन बोलाएको? शुक्रबार 10 बजे।
शुक्रबार 10 बजे।
शुक्रबार 10 बजे।
भोलि त हो त शुक्रबार, पर्सि पो त शुक्रबार त भोलि भन्यो नि त दाइले पनि छुट्टी पाइला हो कि।
अब धर्मेन्द्र पनि सानो
म भेटी कहिले गर्दिनँ अनि।
अहिले वडा अध्यक्षज्यूहरू सार्वजनिक शौचालयतर्फ जाँदै हुनुहुन्छ। दाजु, यो सार्वजनिक शौचालयको चाहिँ गुनासो एकदमै दुर्गन्ध आउँछ भन्ने छ र थियो, के छ अहिले? के
खै त्यस्तो तपाईँ आफै आउनु भएको छ, हेर्नुहोस् न, खै दुर्गन्ध त्यस्तो देख्दिनँ। पहिला हेरेर अहिले तपाईँ हेर्नु न कति फरक छ, फुलहरू छ।
हजुर, ओहो,
अब हजुर आफै आउनु भएको छ, ल हेर्नुहोस् त गन्ध कहाँ छ, त्यस्तो गन्ध केही छैन।
ए यहाँ त सुन्दर यो फुलहरू राख्नु भएको रहेछ है यहाँनिर।
फुलहरू राखेको छ हजुरको, महिलाको उयो राखेको छ, अब यसरी गरिरहेछ।
ओहो, ल आकर्षक फुलहरू। हजुर।
अब भित्र पनि तपाईँको चाहिँ गन्ध त छिरिकै छैन। अब घरिघरि कता कता आउनु सक्ला बेग्लै कुरो, नत्र हिजोको भन्दा त अहिले धेरै राम्रो भएको छ हजुरको, होइन?
ए भाइ यता आउँछ।
भनेपछि सरसफाइलाई यहाँ निकै ध्यान दिएको छ।
भयङ्कर भयङ्कर ध्यान दिएको छौँ हामीले।
ए सामान
हामीले यसलाई चाहिँ के अरे ठेक्कामा नलगाएर है, ठेक्कामा यो लाउनु हुँदैन। यो चाहिँ अहिले तत्काल 72 फिटको बाटो नआउन्जेलसम्म एउटा वडाको जिम्मेवारीमा यसलाई जुन किसिमले हामीले लिएको छौँ, अहिले तपाईँहरू आफै हेर्नुहोस्।
हजुर।
हिजो चाहिँ तपाईँको अलिकति यसको व्यवस्थापन राम्रो थिएन, अहिले वडाले जिम्मेवारी लिइसकेपछि तपाईँको चाहिँ पैसा उठाउने कुरोदेखि लिएर सरसफाइ गर्नुपर्ने कुरोहरूदेखि लिएर हरेक कुरोहरू तपाईँको मान्छेहरू पहिला यो छेउछाउमा पनि बस्न सक्दैन थियो, सबै मान्छे भाग्थ्यो। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ वडाबाट नै अहिले चलाउँदैछौँ र भोलि पनि हामी वडाबाट नै यसलाई चलाएर लान्छौँ। नगरपालिकाको आम्दानीको स्रोत पनि हामी दिन्छौँ र सबैलाई व्यवस्थित हुने गरी हामीले काम गरेका छौँ।
भनेपछि यहाँको आम्दानी नगरको के अरे नगरले लिइरहेछ।
नगरलाई हामीले तपाईँको दिइरहेको छौँ। नगरलाई हामीले चाहिँ करिब करिब तपाईँको कति 3600 कि कति हामी दिँदैछौँ।
है, 3600 दिँदैछौँ। अनि तपाईँको अब यहाँ तपाईँको चाहिँ थुप्रै कुरोहरू छ। अब महिनामा चाहिँ 18,000देखि 20,000 पैसा चाहिँ त्यो टोयलेटको चाहिँ त्यो के भन्छ त्यो चिज चाहिँ हामीले चाहिँ निकालेर फाल्नुपर्छ। अनि यहाँको चाहिँ तपाईँको काम गर्नेहरूलाई पनि चाहिँ उनीहरूलाई पनि तलबहरू चाहिँ व्यवस्थापन गर्नु पर्यो। 3जना 4जना हुन्छ, थोरै भए पनि चाहिँ एउटा चाहिँ अब यहाँ चाहिँ शौचालयमा चाहिँ थोरै भनेको चाहिँ तपाईँको 10-12 हजार 13,000 पैसा एकजनाले पाएन भने के अर्थ हुन्छ र, होइन? त्यसले गर्दाखेरि नगरपालिकालाई एकदमै सम्मान गर्दै पैसा भन्दा पनि चाहिँ यो ठाउँ चाहिँ दुर्गन्धरहित चाहिँ हुनुपर्छ।
भन्नाले यो चाहिँ अहिले के टिएलओ अथवा वडाकै सिधै मातहत छ कि के छ, कि कुनै संस्थाले चलाइरहेछ?
होइन, यो चाहिँ हामीले वडा मार्फत चलाएका छौँ। त्यो उतापट्टिको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो खानेकुरोको ठेला र कपडा दोकान चाहिँ नियमअनुसार तपाईँको टिओले पनि चाहिँ एउटा चाहिँ व्यवस्थापन मिलाएर जाने एउटा चाहिँ नियम भएको हुँदाखेरि चाहिँ टिओले मार्फतबाट तपाईँको त्यहाँको चाहिँ एउटा चाहिँ दिनको 15 रुपियाँ उठाएर तपाईँको खर्च गर्ने एउटा सिस्टम बनाएको छ। यताको चाहिँ तपाईँको चाहिँ वडा कार्यालयले नै तपाईँको चाहिँ लिएर दैनिक नगरपालिकामा बुझाएर यहाँको सरसफाइ अन्तर्गत सरसफाइ गरेर यहाँको व्यवस्थापन गरेर चाहिँ तपाईँको हामी यसरी गएको छौँ। हजुर,
यो जुन बस स्ट्यान्डमा यसरी यो बेन्चहरू र यो खालको चाहिँ प्रतीक्षालयको निर्माण गरिएको छ, एकदमै सुधार गरिएको छ विगतमा भन्दा।
उठा उठा उठा, यो सुत्ने ठाउँ होइन,
यसरी रेलिङहरू पनि लगाइएको छ र यहाँ यात्रुहरूको प्रतीक्षा गर्नको लागि यसरी बेन्चहरू राखिएको छ विभिन्न दाताहरूको सहयोगमा।
जुत्ता म सुरुमा पढाइदिन्छु, फ्रीमा, पैसा लाग्दैन है।
बस्नु नसुत्नु, बस्नु भने सुत्ने होइन।
तपाईँलाई अप्ठ्यारो पऱ्यो, भाडा छैन भने मलाई भन्नु, तपाईँलाई म फ्रीमा बनाइदिन्छु।
कहाँबाट आएर रहेछ उहाँहरू?
तपाईँ कहाँबाट आएको?
बाबा हो है, बाबा हो।
ल सुन्ने होस्, तपाईँलाई म सुरुमा फ्रीमा बनाइदिन्छु। मलाई भेट्नुहोस्, तपाईँलाई फ्रीमा ल पैसा म दिन्छु।
सबै रक्सी खायो बस्यो, छिटो गर।
यात्रुहरू प्रतीक्षा गर्नको लागि बेन्चहरू राखिएको छ होइन।
हजुर,
यसलाई यो माथि बनाउने, छाना बनाउने भन्ने पनि थियो नि दाइ कुरा।
हाम्रो दाता पनि छ।
हजुर
अब म उहाँहरूसँग कुराकानी गरेर भाउजूहरूले छानाहरू लगाइदिन्छु भनेको थियो।
हजुर
अब म त्यता पनि जान्छु, यो पुरै छाना पनि लाउने, यसलाई व्यवस्थित गर्ने।
अँ हजुर
जे होस्, हामीलाई एउटा कुरो चाहिँ के छ भन्दाखेरि यहीँको अब यहाँ पनि हजुर के छ भन्दाखेरि हामीले यो चाहिँ दाताहरूसँग मागेर हाम्रो वडाको चाहिँ बजेटले, डिजिटल पेन्ट्सले, अनि हाम्रो चाहिँ यो मेरो साथी नगेन राईले यो सबैले मिलाएर चाहिँ हामीले जुन यो अवस्थामा हामीले बनायौँ, यो बनाइसकेपछि एउटा धन्यवाद चाहिँ म गाडी व्यवसायहरूलाई पनि, यो विराटनगर जाने गाडी व्यवसायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
हाम्रो राजा दाईलाई, राजा सुब्बा घन्टाघरमा हुनुहुन्थ्यो नि, अहिले उहाँलाई हामीले यहाँ काममा लगाएको छौँ।
हजुर ए हजुर
यहाँ सरसफाइ गर्ने, पुलहरू हेर्ने, सबै कुरो हेर्ने र उहाँहरूलाई पनि चाहिँ गाडी व्यवसायका साथीहरूले चाहिँ 13,000 पैसा तलब दिएको छ।
ए हजुर
पुस्ने सुस्ने यस्ताहरूलाई चाहिँ तपाईँको बस्नु नदिने, तपाईँको चाहिँ साह्रो बिरामी छ भने चाहिँ वडा प्रहरी साथीहरूसँग सल्लाह गरेर हस्पिटल लाने, अथवा घर पुर्याउनु पर्ने, अथवा दबाई पानी गरिदिनु पर्ने, अथवा नगरपालिकाबाट चाहिँ एउटा चाहिँ स्वास्थ्य शाखाबाट पनि चाहिँ हामीले काम गरेर चाहिँ त्यस्तो किसिमको तरिकाले काम गरेको छौँ। कसैलाई कहाँ पुर्याइदिने, कसैलाई के गर्नुपर्ने, नत्र भने यो पहिला कस्तो अवस्था थियो तपाईँलाई थाहै छ। यहाँ गाँजा भाङ धतुरो खाने, तपाईँको त्यो ट्यापेहरूदेखि लिएर चोरहरूदेखि लिएर एकदम यस्तो अवस्थामा थियो। अहिले जोस राम्रो छ।
हजुर
र यहाँ चाहिँ अहिले गाडी व्यवसायहरू र हाम्रो चाहिँ नाइट बसको काउन्टरको हाम्रो युवाहरू, हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालयको चाहिँ हाम्रो चाहिँ सुभाषजी इन्सपेक्टर, उहाँहरूको टिमहरू, हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय लगायत हाम्रो टेम्पू व्यवसाय साथीहरू सबैले मिलेर चाहिँ एउटा चाहिँ भिजन चाहिँ अब अध्यक्षको हुन्छ नै, तर यसमा चाहिँ सबैले साथ दिएको चाहिँ परिणाम चाहिँ हो यो।
साथ दिएर गरेको परिणाम हो।
हजुर, अब पूर्व तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ, यो सस्तो बजारको विषयमा यहाँबाट सार्ने भन्ने कुरा पनि आयो भन्ने गुनासो पनि थियो।
अब यो सस्तो बजार चाहिँ वास्तवमा पूर्वाञ्चलमा नमुनाको रूपमा धरान उपमहानगरपालिकाको भानुचोकमा यो बजारले एउटा ताप्लेजुङ, तेह्रथुम, शङ्खसभा, भोसुरबाट आउने, बाहिरबाट आउने यात्री महानुभावहरूलाई मात्रै नभएर स्थानीय तपाईँको मजदुरी गर्ने, लेबर काम गर्ने साथीभाइहरूलाई पनि सस्तो पैसामा खान पाउने, सस्तो पैसामा चाहिँ कपडा लाउन पाउने र यो चाहिँ सार्वजनिक हितमा भएको हुनाले यहाँबाट कतिपय साथीहरूले चाहिँ यसलाई सारेर अन्यत्र लानुपर्छ भन्ने उहाँहरूको आफ्नो ठाउँबाट भनाइ ठिकै होला, तर त्यो चाहिँ हाम्रो नजरबाट हेर्दाखेरि चाहिँ यो बजार चाहिँ कुनै व्यक्तिको व्यक्तिगत हितमा भन्दा पनि यो चाहिँ सार्वजनिक स्थलमा भएको हुनाले सार्वजनिक हितमै यो चाहिँ बजार रहनुपर्छ भन्ने चाहिँ मेरो मूल्य र मान्यता हो।
हजुर।
र यो हिजो 74 सालभन्दा अगाडि नैदेखि लागिआएको बजार पनि हो र हाम्रो कार्यकालमा पनि हामीले यसलाई व्यवस्थित गर्ने कुराहरूमा बरु अनुगमन र नियमन चाहिँ नगरपालिका, वडा सरकारले बेला बेलामा गरिरहनुपर्छ। यसभित्र भएका विकृति र विसङ्गति छन् भने त्यसलाई हटाएर लानुपर्छ, तर बजार भने सार्वजनिक हितमा सार्वजनिक स्थलमै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
यो सस्तो बजारलाई यहाँबाट अर्कोतिर सार्ने भन्ने खालको कुरा पनि आयो अरे, त्यो बारेमा तपाईँलाई केही थाहा छ? को कसले किन त्यसो गरेको?
ए धन्यवाद सर। यो रोहित भाइ, यो प्रयास तपाईँको घरिघरि कोसिस गरिरहेको छ कि यो अहिले जुन एउटा चाहिँ निम्न वर्गको चाहिँ व्यक्तिहरूले एउटा सामान्य एउटा कपडा दोकान, एउटा चाहिँ मोमो चाउचाउ दोकान जुन राखेर जुन एउटा व्यवसाय चलाइरहेको छ, एउटा त्यो व्यक्तिको नाम त म अहिले भन्दिनँ, त्यो व्यक्ति पुरै नङ्गेर आउनेवाला छ। त्यो व्यक्तिले चाहिँ एउटा चाहिँ भानुचोक सेरोफेरोमा चाहिँ कोठाहरू चाहिँ लिएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ महँगोमा चाहिँ लानु खोज्ने, महँगोमा लगेर चाहिँ तपाईँको चाहिँ त्यो व्यवसायहरूलाई चाहिँ लाने र त्यहाँ धन्दा गर्ने, व्यापार गर्ने त्यो किसिमको अवस्थामा चाहिँ केही मान्छेहरू तपाईँको लागेको हामीले देखेको छौँ। अब त्यो मान्छेले चाहिँ तपाईँको चाहिँ अहिले मैले बुझेअनुसार, हामी सबले जानेअनुसार चाहिँ त्यो मान्छेले जुन काम गर्नु खोजिरहेछ त्यो मान्छेले चाहिँ घरवाला शुद्ध त्यो जो मान्छेले चाहिँ एउटा टहरोहरू बनाएर दिएको छ उसलाई शुद्ध पनि अप्ठ्यारो पारेर चाहिँ बसेको कुरोहरू, कर छली गराएर चाहिँ राखेको कुरोहरू, तपाईँको एउटा कोठा लिँदाखेरि चाहिँ तपाईँको चाहिँ एउटा कोठा चाहिँ तपाईँको चाहिँ यतिमा के अरे म लिन्छु भन्दाखेरि चाहिँ ए यो कोठा चाहिँ अहिले लगिसकेको छ भनेर चाहिँ लाख
ए उसले चाहिँ त्यो होल्ड गरिराख्ने।
होल्ड गरिराख्ने, यो कोठा चाहिँ लगिसकेको छ भनेर चाहिँ लाख 2 लाख रुपियाँ खाएको होइन, तपाईँको चाहिँ 2-3 लाख रुपियाँ 50,000 तपाईँको खाएको पुरै प्रमाण छ हामीसँग।
ए
तपाईँको चाहिँ त्यो जो चाहिँ घरवालाको चाहिँ टहरो छ, त्यो टहरो चाहिँ जसले जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी लिएको त्यो मान्छेले चाहिँ के भन्दाखेरि चाहिँ त्यो टहरोमा बाटोमा राखेको मान्छेको पनि चाहिँ पैसा उठाएर खाएको पुरै प्रमाणहरू छ हामीसँग, पुरै प्रमाणहरू छ।
पैसा उठाएको। ए भनेपछि ती मान्छे चाहिँ बिचौलिया।
बिचौलिया। अनि यो बिचौलियाले चाहिँ तपाईँको जो मान्छेहरू चाहिँ त्यहाँ दोकान लिन्छ उसको चाहिँ राजस्व अथवा चाहिँ तपाईँको चाहिँ होटलहरू अथवा कुनै पनि दोकानहरू खोल्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के अरे चाहिँ के भन्छ यो चाहिँ के अरे दर्ता गरेर चाहिँ तपाईँको दोकान लिनुपर्ने त्यस्तोहरू काममा चाहिँ छल्ने कामहरू, छलाउट गर्ने कामहरू गर्नेहरू मान्छेहरू चाहिँ यहाँ एक दुईजना मान्छेहरू छ, पहिचान भइसकेको छ।
तपाईँहरूले पहिचान गरिसक्नुभयो, अब के गर्नुहुन्छ उनीहरूलाई?
अब त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ त्यो व्यक्ति चाहिँ घरिघरि छलेर घरिघरि चाहिँ तपाईँको चाहिँ गरिब गुर्बाहरूलाई चाहिँ तपाईँको चाहिँ डर धम्की देखाएर त्यो किसिमको अवस्थामा लगेर घरि मान्छेलाई उचालेर घरि नगरपालिकामा गएर चाहिँ तपाईँको चाहिँ मेयर साहबलाई पनि चाहिँ तपाईँको चाहिँ भ्रमको कुरोहरू भन्नु लगाएर भ्रम कुरोहरू छरेर तपाईँको त्यो किसिमको काम गरिरहेछ। म त यो वडा नम्बर 2 को अध्यक्ष हो नि त, यो वडा नम्बर 2 को सारा कुरोहरूको जिम्मेवारी म अध्यक्षमा यो 2 नम्बर वार्डको पर्छ मेरो आफ्नो अधीनभित्र। जसरी मेयर साहबको चाहिँ 20 नम्बर वार्डमा चाहिँ उहाँको आफ्नै अधिकार हुन्छ भने यहाँ कुनै पनि चिजहरू त्यो किसिमको गर्नुपर्छ भने अध्यक्षलाई पनि त जानकारी हुनुपर्छ नि त। अध्यक्षलाई जानकारी नहुने, तपाईँको चाहिँ चोरी चकारीको तरिकाले चाहिँ काम गर्ने। मैले भन्दैछु त, तपाईँहरू आउनुहोस् कि कुन कुन मान्छेको कति कति पैसा खाएको छ, कति कति पैसा लिएको छ र तपाईँको चाहिँ त्यो जुन घरवालाको चाहिँ तपाईँको टहराहरू चाहिँ कति कति डुबाएको छ र मान्छेलाई चाहिँ तपाईँको चाहिँ यस्तो अवस्थामा पुऱ्याएको छ, त्यो एरियामा मान्छेले व्यापारै गर्नु नसक्ने अवस्थामा चाहिँ तपाईँको पुऱ्याएको तपाईँको प्रमाणहरू हामीसँग छ। त्यसले गर्दाखेरि यहाँ पनि चाहिँ अहिले सुन्दैछौँ हामीले।
जस्तो जस्तो घरवाला चाहिँ कसरी डुब्छ?
अब घरवाला तपाईँको कसरी डुब्छ भने अब उसले चाहिँ उहाँले चाहिँ यति मलाई चाहिँ एग्रिमेन्ट गरेर चाहिँ त्यही भन्छ, एग्रिमेन्ट गरे अनुसार है तपाईँको भोलि गएर चाहिँ घरवालालाई जुन किसिमको एउटा तरिकाले उसको एग्रिमेन्ट हुन्छ, तर त्यहाँ चाहिँ के हुन्छ भने त्यो एग्रिमेन्ट गरे अनुसारको चाहिँ पैसा चाहिँ उसले त्यहाँ पुऱ्याउँछ। तर यहाँ व्यापार चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँको चाहिँ कमजोर भएर जान्छ भने त्यो जो मान्छेले चाहिँ त्यहाँ आएर चाहिँ दोकान किन्छ, दोकान किन्ने मान्छेले नै तपाईँको चाहिँ एउटा खाली दोकान किन्दाखेरि तपाईँको 4 लाख 5 लाख रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ खाली दोकानलाई तपाईँको चाहिँ किन्नुपर्ने, खाली दोकान किन्नुपर्ने, कोही चाहिँ सामान भरेको छ भने 8-9 लाखमा किन्नुपर्ने होइन।
ए किन्नु पर्यो, खाली दोकानै किन्नु पर्यो।
त्यो किसिमको तरिकाले चाहिँ उसले चाहिँ ड्याममा पैसा खाने होइन, पैसा खाएर चाहिँ
ए ए त्यो जसले जिम्मा लियो उसले चाहिँ भाडा मात्रै तिर्छ, तर त्यो किन्न पसल राख्ने मान्छेले चाहिँ खाली दोकान नै किन्नु पर्यो।
खाली दोकान किन्ने अथवा कुनै दोकान किन्ने त्यस्तो किसिमको गरेर चाहिँ तपाईँको चाहिँ दोकान चाहिँ तपाईँको महँगो भएर जाने, अनि तपाईँको दोकान नचल्ने,
उपभोक्तालाई नै त्यो त महँगीको मार पर्छ।
महँगीको मार पर्ने, अनि तपाईँको त्यस्तै हिसाब किताबले चाहिँ तपाईँको चाहिँ एकदमै न उसको दोकान चल्छ न तपाईँको उसको व्यापार चल्छ। कमसेकम एउटा ठाउँ अनुसारको भाडा पनि कम हुनुपर्छ। अब जस्तो अहिले मानिलिउँ, अब यहाँ हाम्रो चाहिँ जो अहिले चाहिँ यहाँ एउटा यहाँ हेर्नुहोस् त तपाईँ, देशमा नेपाली राज्यभरिमा मलाई लाग्छ धरानमै होला चाहिँ बेलुकाको बजार पनि यसरी चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले चाहिँ कपडा दोकान भयो, टेम्पू भयो, तपाईँको चाहिँ सानोतिनो खानेकुरोहरू दोकानहरू भयो, कति व्यवस्थित तपाईँको चाहिँ बसेको छ। यसको संरक्षण हामीले गरेको छौँ। वडा नम्बर 2 को अध्यक्षको हैसियतले, तपाईँको चाहिँ टिएलओको साथीहरूले र हामी सबैले चाहिँ यसलाई चाहिँ संरक्षण गरेका छौँ। र हामीले चाहिँ तपाईँको के भन्नु चाहेको भने तपाईँको अहिले एउटा चाहिँ यो एउटा चाहिँ तपाईँको चाहिँ टहराहरू चाहिँ घरवालाहरूसँग चाहिँ कुरोकानी गरेर टहरा लिने, टहरा लिएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ महँगोभन्दा महँगो भाडामा चाहिँ तपाईँको चाहिँ लिने दिने कामहरू गर्ने, बेच्ने बेचबिखान गर्ने। र तपाईँको बेचबिखान मात्रै होइन, मैले अघि पनि भनेँ नि, तपाईँको चाहिँ एउटा शौचालयमा कुनै घरवालालाई 10,000 पैसा चाहिँ त्यो यो शौचालयको चाहिँ मा चाहिँ काम गर्ने जो मान्छे छ त्यसलाई 10,000 दिनुहोस् है भनेर चाहिँ घरवालालाई चाहिँ भनेको छ। तर त्यो मान्छेले त्यो शौचालयलाई चाहिँ शौचालयमा बस्ने मान्छेलाई 5,000मा चाहिँ दिएर चाहिँ खाएको। यस्तो त कैयौँ छ यस्तो कथाहरू। बाटोघाटोमा तपाईँको बाटोमै बसेको मान्छेहरूलाई चाहिँ यी नै छ। यहाँ हाम्रो मासतिर दुनियाँभरिको त्यो किसिमको प्रमाणहरू छ। त्यसले गर्दाखेरि यी किसिमको मान्छेहरूलाई पहिचान गर्नुपर्ने जरुरत छ। म भन्छु मेरो टोलवासीहरूलाई, मेरो वडावासीहरूलाई, मेरो युवा भाइहरूलाई, म सबैलाई भन्छु कि यस्ता किसिमको मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नु दिनु हुँदैन। उसको कारणले गर्दाखेरि व्यापार र व्यवसाय तपाईँको चाहिँ फस्टेर जानुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ लच्केर जाने, व्यापार व्यवसायहरू चाहिँ तपाईँको चाहिँ डुबेर जाने। अहिले हाम्रो यो मासतिर मेरो एरियामा सबै व्यापार तपाईँको डुबेको छ। कारण मैले अघि भनेको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्थामा पुगेको छ। र त्यसले गर्दाखेरि चाहिँ अहिले मैले सुनेअनुसार यहाँको चाहिँ व्यापारी भाइ बहिनीहरूले जुन किसिमको कुरो गरेको छ, हामीलाई यस्तो किसिमको गरेर चाहिँ दादागिरी गरेर चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ लानु खोज्दैछ भन्ने कुरो चाहिँ सुनेको छौँ। कदाचित त्यो कुरो हुन सक्दैन। हामी नगरपालिकाको मेयर, वडा नम्बर 2 को अध्यक्ष, हामी यहाँको युवाहरू, यहाँको हामी साथीभाइहरू एउटा चाहिँ कसैले सामान्य तरिकाले चाहिँ एउटा जीवनयापन गरेर खाँदैछ भने उसलाई गरेर खानु दिनुपर्छ होइन। तपाईँको हेर्नुहोस् न, मैले अघि पनि भनिहालेँ, सहरभित्रको एउटा चाहिँ यो अझ तपाईँको चाहिँ यस्तो किसिमको बजार छ, अझ रात्रिकालीन बजार हुनुपर्छ। यहाँ शान्ति सुरक्षाहरू चाहिँ तपाईँको चाहिँ प्रत्याभूति हुनुपर्छ। रात्रिकालीन बजार भयो भने तपाईँको चाहिँ ओहो धरानमा चाहिँ एउटा रात्रिकालीन बजार पनि छ अरे। त्यो रात्रिकालीन बजार हुनु भनेको नि तपाईँको बेलुकाको चाहिँ तपाईँको मार्केटहरू चाहिँ बढ्नु हो, व्यवसाय चल्नु हो। बाहिरबाट आएको चाहिँ पर्यटकहरूलाई चाहिँ तपाईँको यहाँ बस्ने एउटा रहर हुन्छ, उहाँले दुई चार पैसा चाहिँ खर्च गरेर जान्छ होइन। यी किसिमको अवस्थामा चाहिँ धरानलाई लानुपर्छ, व्यापार व्यवसायमा लानुपर्छ, हामीले शान्ति सुरक्षा दिनुपर्छ, पर्यटनको हिसाब किताबले हामीले काम गर्नुपर्ने हुन्छ। र मैले अन्तिममा हजुरको चाहिँ तपाईँको चाहिँ यो जुन अहिले मैले सुन्दैछु, म फेरि पनि वडा नम्बर 2 को अध्यक्ष भएको नाताले जुन किसिमको एउटा चाहिँ यहाँ चाहिँ एउटा जबरजस्त गरेर चाहिँ एउटा लानु खोज्ने कुनै के किसिमको गर्ने किसिमको मान्छेहरूलाई चाहिँ म एउटा कुरो भन्न चाहन्छु, सोचेर सम्झेर अगाडि बढ्ने, काम गर्ने, गरिब गुरुबाहरूलाई चाहिँ अप्ठ्यारो पार्ने र गरिब गुरुबाहरूलाई चाहिँ एउटा गरी खानु नदिने किसिमको वातावरण बनाएको खण्डमा भोलि त्यसको परिणाम राम्रो हुँदैन। धन्यवाद।